मुखिया शेरबहादुर के ए राजकोटी, राजकोटी साई, शेरबहादुर राजकोटी साई नयाँ मुखिया चयन भइयो होइन।
शेरबहादुर शेरबहादुर राजकोटी, राजकोटी साई।
अनि मुखिया भइसकेपछि के यो बस्तीलाई केही नयाँ के के गरिरहेछ?
अब बस्तीले के गर्ने हो र? अब बस्तीले पनि यो यताउता भन्ने, उता उता धेरै टाढा टाढा नजाने भन्ने, अब खानु पिउनु चाहियो। अब पहिला पहिला यो यहाँ पुरो काठ छैन, अलिअलि टाढा टाढा गएर चाहिँ जुन चाहिने कुरोमा त्यो टाढा टाढा गएर चाहिँ यो खानु पिउनु मिलाइदिनु पर्यो।
हजुर।
खाना नखाने कुरा हुँदैन भनेको
ए अनि अहिले मदिरा छ नि त्यो रक्सी के, रक्सीको प्रयोग पहिला लिची खाने नहुने ए खाएको खाइ गर्छन् राउटेहरू भन्छन् त, यो यसलाई के गर्नु मुखियाले?
के गर्ने हो र? यस्तै हो,
अलिक कम भएको छ कि?
अलिक
अनि यहाँ जस्तो झै झगडा केही भयो भने झै कसले मिलाउँछ?
नै त्यो त मिलाउने हो,
झै झगडा
कसले मिलाउँछ र? नै होइन, मिलाउने त हामी देखि अगाडिको त यो वीरबहादुर र दिलबहादुर छ त
झै झगडा भयो भने मिलाउने कसरी मिलाउनु झै झगडा भयो भने मुखिया साहब?
मिलाउने। म त अलि पछाडिकै हुँ, अगाडिको त धेरै यो दिलबहादुर छ, वीरबहादुर छ, मैभन्दा ठुलो सल्लाह त हो, सल्लाह त उनीहरूले गर्छ।
हजुर। ए उनीहरू सल्लाह उनीहरू ए
दुईजना सम्झना माछी छ।
अनि के अरे यो के अब जस्तो यहाँ मान्छेहरू के बाहिरबाट आइरहन्छन् बस्तीमा होइन, धेरै मान्छेहरू आउँछन्, नयाँ नयाँ मान्छेहरू आउँछन्, त्यो आयो राउटेहरूलाई अलिकति केही असुरक्षा जस्तो केही त्यस्तो केही छ?
नै होइन, त्यस्तो होइन, सही गर्न आउँछ, सही गर्न मात्रै आउँछ। राउटे यो जङ्गली मान्छे घुमन्चे जाति तिनीहरूलाई यो सही गर्न आउँछ।
हजुर हजुर
राउटे समुदायले यो राउटे समुदायमा सही नगरेर काहीँ हुन्न भनिकन सरकारले पठाएको छ कुरा हो, त्यही सरकारबाट सही गर्न आउँछन्।
हजुर।
कोही मान्छे काउली बन्दा ल्याउँछन् तरकारी, कोही मान्छे दाल ल्याउँछन्, कोही मान्छे त कसै मान्छेले त यो राउटेले नयाँ मानेर यो मासु पनि ल्याउँछ, कोही मान्छे कुखुरा ल्याउँछ, कोही मान्छे बाख्रो ल्याउँछ, कोही मान्छे तिरपाल ल्याउँछ, कोही मान्छे ब्ल्याङ्केट ल्याउँछ, यस्तो सही गर्छ।
अनि त्यो यदि ल्याउन छोडिदियो भने तिनीहरू सहयोग गर्छन् नि, उनीहरूले त्यो त काउली बन्दा त्यसपछि मासु चामल ल्याउन छोड्यो भने राउटेहरूले आफै गरेर खान सक्छ कि सक्दैन?
यो आफै गरेर पनि खान त सक्छु, तर काठ हुन चाहियो, त्यो काठ बिग्री हुन चाहियो, त्यति मात्रै हो, धेरै होइन। आइँदैन।
अनि अब मुखिया भएपछि यो
लाली बिग्रिएको हामी कहिले आइसिने आमाको ताजै
अब मुखिया भइसक्यो होइन, मुखिया भइसकेपछि अब तपाईँको जनतालाई सहजसँग पाल्ने होइन, उनीहरूलाई खाना बस्नको लागि सहज गराउने, उनीहरूलाई के अरे धेरै के भन्छ सहयोग ल्याउने, त्यो चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले अहिले?
दुई पोका छैन हो। कसैले होइन, आफ्नो इच्छाले हो, चिनजान त गर्छन्
चिनजान गर्ने बाहिर के कहाँ कहाँ गइयो अहिले मुखिया भइसकेपछि?
हो। यो कहाँ कहाँ गएको छैन, यो आजभोलि त गुणास गाउँपालिकाले हेरिराखेको छ राउटे,
हजुर
यो आजभोलि गुणास गाउँपालिकाले हेर्नुभएको छ। अब उता दाङतिर गइसक्यो भने पूर्वतिर गइसक्यो भने चाहिँ पूर्वको मान्छेले हेरिराख्नुहुन्छ, यो कहिले सुर्खेतको मान्छे हेरिराख्नुहुन्छ।
हजुर।
राउटेलाई छोड्नु त छैन आजभोलि। अब त्यस्तो लाग्यो, पहिले पहिले त्यस्तो थिएन भन्थ्यो मेरो बुवाले, आजभोलि त्यस्तो हुन लाग्यो। अब मेरो पालामा होइन, सूर्य नानीकै पालामा लाग्यो हो।
लाग्यो। अब अरूले सहयोग नगरेपछि हुँदैन जस्तो छ तपाईँहरूलाई?
अब अरूले सहयोग नगरेपछि हुँदैन जस्तो छ। अब सरकारले त्यस्तो भन्न लागेको छ, धेरै जस्तो काठ नमास्नु होला, हामी यताबाट हेरिराखेको छौँ भन्न चाहन्छु तिनीहरूलाई।
त्यसो सरकारले हेरिराखेको छ, अब काठ धेरै नकाट्नु भने तल त काटिरहेको रहेछ नि त अघि।
होइन, त्यस्तो कार होइन, त्यो त दाउरा त बाल्नु पर्यो, दाउरा नबालेर कामै हुँदैन।
ए अब घर बनाएर बस्ने कि के गर्ने? अब नयाँ मुखिया भइरहेछ कि यस्तै घुम्दै किन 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 घुम्नुहुन्छ तपाईँहरू यसरी?
घर नै होइन, यस्तै घुम्ने, घर नबनाउने हो। किन घुम्नुहुन्छ र? आफ्नो इच्छा, मेरो पुर्खैबाट त्यस्तो हो।
ए अब जे हो सहयोग जति सक्यो सरकारले हेरिरहनुपर्छ, नत्र राउटेहरूलाई चाहिँ नै राउटेहरू पनि यसकै ऊ हुन् होइन, देशकै नागरिक हुन् होइन, त्यही हो।
अनि अब यो बस्तीमा यस्तो विवाद झैझगडा कोही बाहिरबाट आउने त्यस्तो मान्छेहरूलाई आयो भने तपाईँहरूले कहाँ खबर गर्ने गर्नुभएको छ?
कहाँ खबर गर्ने, त्यस्तै सरकारमै जानुपर्छ,
पुलिसलाई?
पुलिसले।
पुलिसलाई जानकारी दिनुहुन्छ। ल धन्यवाद है मिजु।
ल धन्यवाद।
ल त नाम थाहा पाउनुभयो मेरो?
नाम थाहा पाउनु
के भन्नु त, म टेकराज हो।
हो, त्यो हो।
ल मुखिया पत्रकार है, मुखिया है। ल जनतालाई राम्रोसँग पाल्नुहोस् है।